कुरुक्षेत्रको युद्धमा अर्जुनले भगवान श्रीकृष्णलाई भनेका छन् कि म युद्ध गर्दिनँ। यो उनको आफ्नो निर्णय थियो। आफ्नो नाता सम्बन्धीलाई मारेर राज्य गर्ने चाहना नभएको अर्जुनले भगवान श्रीकृष्णसँग व्यक्त गर्दछन्। उनको यो निर्णय शरीरमा देहात्म बुद्धिमा आधारित थियो, किनभने उनले आफूलाई शरीर हुँ भन्ने ठानेका थिए। त्यसैले आफ्नो भाइ भतिजा, साला, पितामहहरूसँग आफ्नो शारीरिक नाता सम्बन्ध भएको कुरा उनले अनुभव गरे। अन्तत उनी आफ्ना शारीरिक चाहनाहरूलाई सन्तुष्ट पार्न चाहन्थे। यिनको यस्तो दृष्टिकोणलाई परिवर्तन गर्नकै लागि भगवानले भागवत गीताको प्रवचन गर्नुभएको हो र अन्त्यमा अर्जुनले पनि करिष्ये वचनम तव, अर्थात् म हजुरको आदेश अनुसार चल्दछु भन्दै युद्ध गर्ने निर्णय गरेका थिए।
यो लाइनले हामीलाई पनि सिकाउँछ कि ड्युटी कम्स फर्स्ट अनि फिलिङ्स लेटर। दिउँसो अलिक अल्छी लागेर एकैछिन पल्टिएँ, and that's okay, because discipline भनेको पर्फेक्ट डेज मात्रै होइन, डिसिप्लिन भनेको you get up again. अनि एकैछिन बसेर काम गरेँ and then post workout meal ready गरेँ।
बल्किङको लागि हेल्प गर्छ, हाई हुन्छ क्यालोरीमा, सो त्यही खाने हो। अब पाउडर साउडरहरू त खाइएको छैन, धेरै भइसक्यो र बजेटमा पनि पुग्दैन होइन। त्यही हो, जे मिल्छ त्यही खाने हो। क्यालोरिक सरप्लसमा बस्नु पऱ्यो होइन, बल्किङ गर्नु छ भने।
This is also part of the journey, not just lifting, but eating like someone who wants to grow. And luckily, I got to attend Kirtan today. त्यो भजन, मन्त्र, and that vibration, and that is real blessing. अनि कृष्ण भगवान भन्नुहुन्छ कि keep your heart clean and I will handle the rest. साँझ जिम पुगेर लाइट वर्कआउट गरेँ, तर showing up is what matters. आजको इनर्जी सफ्ट थियो, स्पिरिचुअल थियो, तर I still show up. Some days you push heavy, some days you just keep moving, but remember, गीताले सिकाउँछ, कर्म गर, फलमा आसक्त नबन। आज मैले मेरो कर्म गरेँ, पढेँ, सिकेँ, काम भएँ, वर्कआउट गरेँ, ग्रो भएँ र आज पनि म आएँ, म खानेँ, म रेकर्ड गरेँ, and tomorrow we push again.